अनमोल केसीले बनाएको जेरी अन टपको रेकर्ड तोड्नुभयो होइन, तोडिसक्यो आबाट आमाले। अब अनमोलसँग हजुरको
आजबाट चाहिँ जेरीको रेकर्ड नै हामीले तोडिसक्यौँ र आबाट आमाले यो वर्षको दोस्रोमा चाहिँ बिजनेस चाहिँ दोस्रो भइसकेको छ। आजको बिजनेस हाम्रो लगभग 30 लाखको हाराहारीमा पुग्नेछ। हिजोसम्म 12 करोड थियो। 30औँ दिनमा हाम्रो चाहिँ अब यो बिजनेसको त मैले भनिहालेँ होइन, त्यो रेकर्ड चाहिँ हाम्रो राजाको चलचित्रले भनौँ अब आबाट आमाले चाहिँ अब उ गर्दैछ भनेपछि अब एकदमै ब्रेक मात्रै होइन, उहाँ त एकदम सुपरस्टार, अब के भन्छ सुपरस्टार चाहिँ उहाँलाई चाहिँ मान्छु मैले चाहिँ।
ब्रेक गरिसक्यो।
कस्तो हुन्छ अब अनमोल प्रदीपको फिल्म भन्नुभन्दा पनि हामी नेपाली फिल्मको जित भएको छ होइन।
अनमोल केसीलाई टक्कर दिए पल शाहले भनिराख्नु भएको छ होइन, तपाईँ यो त्यो मान्नुहुन्छ तपाईँले टक्कर दिए हो? अघिल्लो वर्ष पल शाहलाई यो समयमा हेर्ने हो भने एउटा फ्लप हिरोको ट्यागले हिँडिराख्नु भएको थियो अघिल्लो वर्षसम्म यो समयमा हेर्ने हो भने। अब एक वर्षमै यति धेरै चेन्ज भएर आइसक्नु भयो कि पल शाह अब सुपरस्टार सबैले ट्याग दिन थालिसके। सो हजुरले चाहिँ यो कुरालाई कसरी हेर्नुहुन्छ?
मेरो कामलाई एप्रिसिएट गरिदिनु भएको छ होइन। म मेरो
जति हाम्रो फर्स्ट डे फिल्मले पैसा कमाएको थियो त्यति नै लगभग लगभग आज तिसौँ दिन कमाएको छ फिल्मले होइन।
म 100 दिन पुग्ने बित्तिकै गिफ्ट पाउनुहुन्छ उहाँले।
हाम्रै अगाडि दिने है।
गिफ्टको रूपमा अर्को राधा रे फेरि।
म सबैको अगाडि
सबैभन्दा बढी व्यापार गरेको चलचित्र नै आबाट आमा हो।
www.majjakotv.com रमाइलो छ।
अब चन्द्र दाईबाट नै जान चाहेँ, दाई यो खुसीलाई कसरी साट्नुहुन्छ तपाईँ?
अब हामी धेरै नै खुसी छौँ। अब कसरी साट्ने भन्दा पनि जुन माहौल बनेको छ फिल्मको, त्यो चुनावको यस्तो ठुलो के अरे माहौल हुँदाखेरि पनि खास असर गरेको छैन। फिल्म देशभरि आज पनि हाउसफुल छ होइन। आज पनि तपाईँको जति हाम्रो फर्स्ट डे फिल्मले पैसा कमाएको थियो त्यति नै लगभग लगभग आज तिसौँ दिन कमाएको छ फिल्मले होइन। त्यही भएर हामी एक्साइटेड छौँ। अझै फिल्म धेरै चल्ने वाला छ होइन,
बाँकी छ।
हजुर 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 हजुर।
किनकि धेरै बिदा बाँकी छ होइन। त्यही भएर अझ धेरै आशा लिएर हामी अघि बढिरहेछौँ।
पलजी यो खुसी कसरी साट्नुहुन्छ दर्शकसँग
हजुर, सबभन्दा पहिला धन्यवाद दिन चाहन्छौँ। अघि दाइले भने जस्तै आज पहिलो दिनको माया जस्तै पाइरहेको छौँ। बिहान हामीले हेर्दाखेरि दाङ, नेपालगञ्ज, बिर्ता मोडदेखि लिएर काठमाडौँका सम्पूर्ण अनि पोखरामा पनि धेरै र चितवनमा राम्रो हाउसफुल हुँदै थियो होइन, र भइरहेको छ। यसको लागि एकदमै धन्यवाद छ। यत्तिकै हामी भगवान् भन्दैनौँ दर्शकलाई, यो माया र यो साथको लागि नै हामी भगवान् रूपी दर्शक भन्छौँ। सो भगवान् रूपी दर्शकलाई धन्यवाद छ। हामी भर्खर 30 दिनमा छौँ, नातिनु होला। तपाईँलाई यो सोद्धाखेरि 30 दिनमा पनि भन्नुभएको थियो, पनि नभन्नु होला। बल्ल 30 दिनमा छौँ हामी, 51 दिन पुग्न बाँकी छ, 100 दिन पुग्न बाँकी छ। हजुर, धन्यवाद।
है?
हजुर,
100 दिन पुगेपछि उषाजीको गिफ्ट आउँछ भनेर खुसी हुनुहुन्छ यहाँ। कहिले 100 दिन पुग्ला र कृष्णले मलाई गिफ्ट दिए।
म दिन्छु, म त दिने हो। म 100 दिन पुग्ने बित्तिकै गिफ्ट पाउनुहुन्छ उहाँले।
हाम्रै अगाडि दिने है।
गिफ्टको रूपमा अर्को राधा रे फेरि।
म सबैको अगाडि।
त्यस्तो एक्सेप्ट गर्नुहुन्छ गिफ्ट स्वरूप अर्को राधा?
नो।
ओके, हजुर चाहिँ कसरी साट्नुहुन्छ यो खुसीलाई
म एकदमै खुसी छु। जस्तै अब दर्शक भनेको भगवान रूपी दर्शकहरूलाई दसौँला जोडेर यहीँदेखि एकदमै धेरै धन्यवाद, हामीलाई यति धेरै माया गरिदिनु भएकोमा। पहिलो दिन जसरी नै माया पाइरहेको छौँ र हामी सम्पूर्ण आबाट आमाको टिम नै एकदमै खुसी छौँ।
है? यता सबभन्दा धेरै त रोहित दाई हुनुहुन्छ खुसी, अर्को खुसी।
म त अहिलेसम्मकै अब हामीले चाहिँ डिस्ट्रिब्युसन गरेको चलचित्रमा सबैभन्दा बढी व्यापार गरेको चलचित्र नै आबाट आमा हो। त्यसले गर्दा खुसीको त मेरो त सीमा नै छैन। सँगसँगै अब आज 30औँ दिनमा हाम्रो चलचित्र आबाट आमाले यो वर्षको दोस्रोमा चाहिँ बिजनेस चाहिँ दोस्रो भइसकेको छ। आजको बिजनेस हाम्रो लगभग 30 लाखको हाराहारीमा पुग्नेछ। हिजोसम्म 12 करोड थियो होइन, 12 करोड चान्चुन थियो भने पछाडि हामीले चाहिँ आजबाट चाहिँ जेरीको रेकर्ड नै हामीले तोडिसक्यौँ। अब खुसी त अब यो चुनावी माहौल अनि यो जुन तपाईँको 30औँ दिनमा 12 करोड चान्चुन बिजनेस गर्नु भनेको 12-30 नाङ्नु भनेको चाहिँ अब योभन्दा ठुलो खुसी के हुनसक्छ र अरू चलचित्रले रेकर्ड राखेको, रेकर्ड ब्रेक गरेको चलचित्रले चाहिँ तपाईँको 75औँ दिन, 100औँ दिन, 51औँ दिनमा गर्ने बिजनेस चाहिँ हामीले 30औँ दिनमा जितिसकेको छौँ अरू चलचित्रलाई भनेपछि अब योभन्दा खुसी हुने हुने छैन। हाम्रो नेपालको अहिलेको चाहिँ अब यो 4-5 जना स्टारहरू जो हुनुहुन्छ हामीले नै उहाँहरूको चलचित्र वितरण गर्दै आइरहेका छौँ। त्यो मध्येमा म त आज के भन्छु भनेदेखि अब यो जुन 30औँ दिनमा हाम्रो चाहिँ अब यो बिजनेसको त मैले भनिहालेँ होइन, त्यो रेकर्ड चाहिँ हाम्रो राजाको चलचित्रले भनौँ अब आवाटा आमाले चाहिँ अब उ गर्दैछ भनेपछि अब एकदमै ब्रेक मात्रै होइन, उहाँ त एकदम सुपर स्टार, अब के भन्छ सुपर स्टार चाहिँ उहाँलाई चाहिँ मान्छु मैले चाहिँ।
ब्रेक गरिसक्यो। हजुर हजुर।
अब मैले मात्रै भन्दा पनि 30औँ दिनमा 12 करोड 30 लाखभन्दा माथिको बिजनेस चाहिँ आबाट आमाले गर्दै गर्दा नेपाली फिल्म इन्डस्ट्रीले नै पल राजालाई सुपरस्टार मान्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो सँगसँगै अब ब्लकबस्टर डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, त्यही नै हो है। म त एकदमै खुसी छु। अब खुसीको कुरा चाहिँ अब खुसीको क्वेसनै नगर्नुहोस्, योभन्दा ठुलो खुसी अहिले यो वर्षलाई हुनै सक्दैन। किनभनेदेखि आबाट आमा भन्दा जस्तै यो वर्ष अरू कुनै पनि चलचित्र योभन्दा बढी बिजनेस यस्तो छोटो समयमा गर्छ भन्ने नै अब हामीलाई ऊ लागिरहेको छैन। योभन्दा ठुलो खुसी अर्को के हुनसक्छ र हामी चलचित्रकर्मीको लागि, त्यही नै हो।
अब जस्तो कि पलजी, अनमोल केसीले बनाएको जेरी अन टपको रेकर्ड तोड्नुभयो होइन, तोडिसक्यो आबाट आमाले। अब अनमोलसँग हजुरको कतार जाँदाखेरि एकदम चिनजान भेटघाट भएको थियो होइन, अब अहिले अब कसरी सम्झिनुहुन्छ त्यो क्षण, अहिले आबाट आमाले अनमोल केसीको मुभीको रेकर्ड तोडिसक्यो?
यस्तो हुन्छ, अब अनमोल प्रदीपको फिल्म भन्नुभन्दा पनि हामी नेपाली फिल्मको जित भएको छ होइन, नेपाली फिल्म इन्डस्ट्रीको जित भएको छ, आवाडा आमाको त जित भएको छ नै, र नेपाली फिल्म इन्डस्ट्रीको नै जित भएको छ, नेपाली चलचित्रको जित भएको छ।
आबाट आमाको चाहिँ
बिचमा धेरै इङ्ग्लिस फिल्महरू आयो, हिन्दी फिल्महरू आयो होइन, र सबैलाई पछि पार्दै नेपाली फिल्मले जित्नु भनेको चाहिँ हामी सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ जित हो, सबै आर्टिस्टको जित हो भन्न चाहन्छु म चाहिँ।
अनमोल केसीलाई टक्कर दिए पल शाहले भनिराख्नु भएको छ होइन, तपाईँ यो त्यो मान्नुहुन्छ, तपाईँले टक्कर दिए हो
त्यो होइन, टक्कर होइन, मैले भने त हामी सबै कलाकारको जित हो यो होइन। नेपाली फिल्मले अहिले चुनावी माहौलमा र यति धेरै लगभग 15-20 वटा चाहिँ फिल्महरू थिए होइन, इङ्ग्लिस नेपाली हिन्दी गरेर, र सबै विदेशी फिल्मलाई जित्नु भनेको नेपाली फिल्मले सबै नेपाली फिल्मको आर्टिस्टको जित हो। अनमोल केसीको पनि जित हो, प्रदीपको जित हो, दयाङ दाई, सौगत दाई सबैको जित हो यो चाहिँ।
है?
हजुर,
अब पल शाह नेपालको अब सुपरस्टार हो अहिलेको समयमा,
The real superstar.
मैले
किनभने अघिल्लो वर्ष पल शाहलाई यो समयमा हेर्ने हो भने एउटा फ्लप हिरोको ट्यागले हिँडिराख्नु भएको थियो अघिल्लो वर्षसम्म, यो समयमा हेर्ने हो भने अब एक वर्षमै यति धेरै चेन्ज भएर आइसक्नु भयो कि पल शाह अब सुपरस्टार सबैले ट्याग दिन थालिसके। सो हजुरले चाहिँ यो कुरालाई कसरी हेर्नुहुन्छ?
मेरो कामलाई एप्रिसिएट गरिदिनु भएको छ होइन, म मेरो फिल्मलाई, मेरो काम, मेरो सेड्युलहरूलाई सबै चिजलाई चाहिँ उहाँले माया दिनुभएको छ, साथ दिनुभएको छ र यो एप्रिसिएट गरिदिनु भएको छ, यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। अब कुनै ट्याग दिनुहुन्छ त्यो चाहिँ मलाई हुन्छ नि, त्यो दिन पाउनुहुन्छ उहाँहरूले, तर म चाहिँ आफैले आफैलाई चाहिँ यो ट्याग भन्न चाहन्न होइन। मैले जहिले पनि भन्ने गर्छु, म एउटा सिम्पल भुइँ मान्छे हो, म सम्पूर्ण जनताको दर्शकको चाहिँ म छोरा हो, दाइ हो, भाइ हो, कलाकार भनौँ न, एउटा आर्टिस्ट हो म सबै नेपाली दर्शकको, त्यही नै हो, अरू केही पनि होइन। हजुर,
यता हाम्रो निर्माता जो हुनुहुन्छ अलि अगाडि आइदिनु न, कति कति खुसी हुनुहुन्छ होइन, कस्तो लागिरहेछ यो माहौल आज 30औँ दिनसम्म आइपुग्दाखेरिको होइन, कसरी साट्नुहुन्छ हजुर चाहिँ दर्शकसँग खुसी?
यतिको आज 30औँ दिनमा यतिको क्राउड, यतिको मान्छेहरूले एप्रिसिएट गरिराख्नु भएको छ। फाइनेन्सियली हामी विन विनमै नै छौँ भनेपछि जस्तै दर्शकहरूले स्टिल पनि धेरै ठाउँहरूमा नेपालभित्र, नेपाल बाहिर, अझ इन्टरनेसनल लेभलमा जताततै पनि हाउसफुल अनि मान्छेहरूले एप्रिसिएट गरिराख्नु भएको छ, पोजिटिभ रेस्पोन्स दिइराख्नु भएको छ र आगामी दिनमा पनि यो पोजिटिभ रेस्पोन्स चाहिँ यत्तिकै बरकरार रहिरहन्छ जस्तो मलाई लाग्छ होइन। अनि फिल्मको आँकडा भनेको एउटा समहाउ बिजनेस गर्ने पोलिसीले नै हामीहरूले बनाउँछौँ, तर अहिले आएर यो बिजनेसभन्दा पनि मान्छेहरूसँग कनेक्ट भयो कि इच एन्ड एभ्रीहरूसँग सबैसँग फिल्मले कनेक्ट भइरहेछ, सबैजनाको जुन माया, जुन इमोसनल कनेक्ट हुनुभएको छ नि, त्यो नै हाम्रो लागि जित हो। अनि सो फाइनेन्स पोइन्टभन्दा पनि दर्शकले सबैले एप्रिसिएट गर्नुभएको छ, त्यो नै हाम्रो टिमको आबा आमाको जित, त्यो नै हो हाम्रो लागि चाहिँ।
ओके, आबाट आमा दुईको नि घोषणा भइसकेको छ, अब अहिले श्रीजी देखिँदैन होइन, राधा र कृष्णको जोडी मात्र दोहोरिने हो कि क्या हो? राधाजी के भन्नुहुन्छ यसमा, तपाईँबाटै जान्न चाहन्न।
यो मलाई यो विषयमा चाहिँ अलिकति बेसी केही पनि थाहा भएन हो, अनाउन्समेन्ट गर्नुभएको छ तर त्यस्तो कुरा भएको छैन। यो क्वेसन चाहिँ हजुरले हाम्रो डिरेक्टर सरलाई गर्नुपर्छ, यही हुनुहुन्छ।
डिरेक्टर सर, अब दर्शकको माग छ राधा र कृष्णको बिहे हुनु पर्यो भनेर होइन, कि अब दसैँमा दसैँमा पल शाह र उषाको बिहे हुने हो, राधा कृष्णको बिहे गराइदिने हो दसैँमा?
अहिले कुन क्यारेक्टर को गर्ने, कति आर्टिस्ट छ, को को आर्टिस्ट आउँछ भनेको फिक्स भएको छैन। हामी अहिले अझै स्क्रिप्टमा काम गरिरहेछौँ। अहिलेको लागि चाहिँ पल्सा मात्रै फाइनल हुनुभएको छ होइन। त्यही भएर कसैको नाम लिएर या नलिएर अहिले बिचरा कसैको मन नदुखाउँ, किनकि कलाकार एउटा फिल्ममा काम गऱ्यो भन्दैमा सधैँ काम गर्नुपर्छ भन्ने छैन होइन। तर हामी सफल एउटा फिल्ममा सफल भएको छौँ। अब अर्को फिल्ममा कस्तो कलाकार खोजिन्छ या कथाले कस्तो कलाकार माग्छ त्यो अनुसारले हामीले आर्टिस्ट छान्ने हो होइन। त्यही भएर अहिलेको लागि पल्साको आबाट आमा भनेर अगाडि बढौँ।
पलजी, राधासँग बिहे गर्न तयार हो दसैँमा?
होइन, सबभन्दा मलाई के खुसी लाग्यो भने चाहिँ हलभित्र चाहिँ टूको बारेमा थाहा रहेछ उहाँहरूलाई होइन, अनि दसैँमा आउँदैछ भन्ने थाहा रहेछ होइन।
हजुर हजुर, त्यही त।
त्यो कुरा चाहिँ म एकदम खुसी छु। अब स्टोरी
त्यो सँगसँगै अरू पनि छ है, राधासँग बिहे हुनु पर्यो, कृष्णको पनि छ दर्शकको माग।
होइन, उहाँहरूको दर्शकको एउटा हुन्छ नि अब माग छ होला होइन, कथामा आमा किन यस्तो भन्नुभयो होला, किन भेट भएन होला, राधासँग किन भेट भएन होला, यो छ होला, त्यो भनेको अलग पार्ट हो।
हजुर हजुर
अहिले चाहिँ मेन कुरा हाम्रो चाहिँ अहिले के हो भनेपछि आबाट आमाको पार्ट 1 अहिले 30औँ दिनमा छौँ।
हजुर
30औँ दिनमा दर्शकहरूलाई 2को पनि पर्खाइमा हुनुहुन्छ र 2 कहिले आउँछ भनेर दसैँमा एक आगामी वर्षको दसैँमा आउँदैछ भन्ने थाहा छ उहाँहरूलाई र हामी एकदम पर्खाइमा छौँ भन्नुभयो। र आज म एकदम खुसी छु किनभने 2को लागि उहाँहरू पर्खाइमा हुनुहुन्छ र दसैँमा यसपालिको दसैँमा चाहिँ दसैँमय चाहिँ आबाट आमा 2मय हुँदैछ। यसको लागि पनि हामी अहिलेदेखि नै खुसी छौँ एकदमै।
हो।
रक्षाजी, हजुर, आइसाजी,
तर कुरा के हो भने कुरा के हो भने अब टू चाहिँ वानको कन्टिन्युटी होइन, नयाँ कथा भएको भएर वानमा जुन कुरा पूर्ण भएको छैन त्यो टूमा हुन्छ भन्ने कुरा चाहिँ हुँदैन, किनकि कथा नै नयाँ हो होइन। त्यही भएर नयाँ क्यारेक्टर नयाँ कथामा हामी अगाडि बढिरहेछौँ। त्यही भएर वानमा नभएको कुराहरू सायद टूमा खोज्नुहुन्छ होला, तर त्यो पाउनुहुन्न। त्यही भएर हामी वानभन्दा धेरै नै स्ट्रङ, धेरै नै पावरफुल स्टोरी लिएर, अझ इमोसनल, अझ राम्रो कथा लिएर, अझ स्ट्रङ स्टार कास्ट लिएर आउँदैछौँ टूमा।
ओके, जस्तो अब दसैँ नै किन रोज्नुभयो होइन? फिल्म फेस्टिभल त भनिन्छ भन्न चाहिँ दसैँको बेलामा सँगसँगै अलि धेरै नाम चलेको फिल्म अर्को फिल्म पनि आउँदैछ छ माया छपक्कै, जुधौन ल्याउनु भएको हो कि
सँगसँगै विराज भट्ट र समीर भट्टको बाह्र गाउँ 2 पनि आउँदैछ होइन?
पनि आउँदैछ होइन, त्यसमा मिसन आउनुभएको हो कि?
हाम्रो कम्पिटिसन कसैसँग केही पनि छैन, हामी मात्रै आउँदैछौँ अहिलेलाई। हामीले को फिल्म आउँदैछ कुन आउँदैछ छैन भनेर हामीले हेरेको पनि छैनौँ, देखाएको पनि छैनौँ होइन। हिन्दी आउँदैछ अरे, हिन्दी फौजी भन्ने फिल्म आउँदैछ त प्रवासको होइन र, त्यत्रो ठुलो फिल्म आउँदैछ, हामीले त्यो पनि नाम लियौँ नि त।
हजुर
तर कसैसँग कम्पिटिसन होइन, हाम्रो कथा नै जमरा र आमाको पर्खाइ कथा भनेछौँ भने जमरा दसैँमै हुने हो क्यारे होइन। त्यही भएर हामी जमराको कथा हो, दसैँमै आउनुपर्ने कथा भएर आउला हो, किनकि यो कथा अब हामीले फिल्म सारेर तिहारमा या नयाँ वर्षमा आउनु मिल्दैन, या यो दसैँमा या अर्को दसैँ हो।
हजुर ओके
अब अर्को दसैँ कुर्नुभन्दा दसैँ नजिक छ, फिल्म चलिरहेको छ होइन, दसैँमै आउने त्यही भएर प्लान गरेको हो।
ओके। पलजी, एउटा त्यसमा सोधिराखेको थिएँ, दसैँमा अरू फिल्म त आउँदैछन् कि सँगसँगै अनमोल केसीको बाटुलो जुन पनि आउँदैछ। तपाईँले भन्नुभएको थियो कि अनमोल केसीको सँग कुरा भएको थियो बाटुलो जुनको लागि भनेर होइन, बाटुलो जुन पनि दसैँमै आउँदैछ होइन। अब के भन्न चाहनुहुन्छ, आबाट आमा 2 पनि दसैँमै आउँदैछ, बाटुलो जुन पनि दसैँमै आउँदैछ।
एकदमै स्वागत छ उहाँहरूलाई। अनि अनमोल हामी बसेर सँगै टिका लाउँला होइन, सँगै हल हल भिजिट गरौँला, जमरा लाउँला होइन। अब हाम्रो अघि दाइले भने जस्तै आबाट आमा 2 जमराको कथा हो होइन, पर्खिरहेको आमाको कथा हो, देश विदेशमा रहनुहुने सम्पूर्ण छोराछोरीको लागि बनाएको कथा हो। त्यही भएर हामी पनि दसैँमा टिका लाएर जमरा कानमा राखेर शिरमा राखेर आशीर्वाद लिएर हामी हल हलमा आउनेछौँ भिजिट गर्न। र अनमोलजीहरू अरू सबै अरू नाम लिनुभएको सबै आर्टिस्टहरूलाई पनि एकदम स्वागत छ। सँगै मिलेर चाहिँ चलचित्र चलाउँला, सँगै दर्शकलाई भेटौँला भन्न चाहन्छु।
ओके, हस्, thank you so much र शुभकामना। अझ बढी माया र सफलताको 100 दिन 200 दिन मनाओस् आबाट आमाले, शुभकामना छ।
Thank you, धन्यवाद, धन्यवाद।
Thank you.
ल पार्टी
र यो चैत महिनाभरि पनि चलचित्र हलमा लागिरहनेछ। जसले फिल्म हेर्न छुटाउनु भएको छ अहिलेसम्म चुनावको कारणले गर्दाखेरि चाहिँ आउन पाउनु भएको छैन, हलसम्म जान पाउनु भएको छैन। अहिले चुनावी माहौलमा कस्तो होला के होला, बाहिर जान निस्किन मिल्ला कि नमिल्ला भन्नुभयो होला। तर चुनाव सकेपछि पनि तपाईँहरू चाहिँ हलमा आएर निर्धक्कका साथ चाहिँ हलमा आएर हेर्नुहोला। आबाट आमा चैत्र महिनाभरि र वैशाख महिनाभरि पनि लाग्नेछ भन्न चाहन्छु होइन
हस्, thank you.
दसैँमा।
र दसैँमा आबाट आमा 2।
दसैँमा आबाट।
Thank you.